यहाँहरू सबैमा शुभ प्रभात। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूलाई थाहा छ मैले मुलुकको विभिन्न समसामयिक राजनीति, सामाजिक, आर्थिक, धार्मिक र समाजका विविध क्षेत्रमा भएका धारणा, गतिविधि र क्रियाकलापहरूको बारेमा आफ्नो धारणा र दृष्टिकोणलाई यहाँहरू समक्ष पस्कँदै आएको छु। र यही क्रममा पर्सि जेठ 15 गते हामी नेपालीहरूको एउटा गौरव र गर्वको दिन गणतन्त्र दिवस। यो गणतन्त्र दिवसको उपलक्ष्यमा सबभन्दा पहिला त यो गणतन्त्र दिवस हामी मनाउन गइरहेका छौँ। मुलुकमा गणतन्त्र प्राप्तिको लागि आफूलाई शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, उहाँहरूलाई नमन व्यक्त गर्न चाहन्छु। त्यसपछि यो गणतन्त्रको आन्दोलनलाई आन्दोलनको रूपमा अगाडि बढाएर यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउने नेकपा माओवादी लगायत राजनीतिक दलहरूलाई म हार्दिक सम्मान गर्न चाहन्छु। त्यसपछि यो देशमा सबै खाले आन्दोलन र परिवर्तनको नेतृत्व अत्यन्त सुझबुझताका साथ, परिपक्वताका साथ र धेरै जिम्मेवारी वहन गर्दै निभाउँदै आजसम्म यो मुलुकलाई सुरक्षित रूपमा हरेक समस्याहरूमा समाधान गर्दै मुलुकलाई निकास दिँदै यहाँ आएको पार्टी मेरो पार्टी नेपाली काङ्ग्रेसका नेताहरू, तत्कालीन प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति गिरिजा प्रसाद कोइरालामा म हार्दिक नमन र श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँलाई हार्दिक नमन। र सबै राजनीतिक दलको योगदान, नेकपा एमालेका नेताहरूको त्याग, तपस्या, योगदान र धेरै ठुलो कुर्बानीको कारण आएको हो यो गणतन्त्र। र मधेसवादी दल र दलका नेताहरूको पनि धेरै ठुलो एउटा आन्दोलनको कारणले देश एउटा संविधान सभाको निर्वाचनमा जाने स्थिति सिर्जना भयो। म धेरै लामो व्याख्या नगरौँ। त्यो संविधान सभाले बनाएको संविधान 2072 साल असोज 3 गते जारी भयो र त्यो संविधानले मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको रूपमा घोषणा गरेर आज हामी गणतन्त्र दिवस मनाउन गइरहेका छौँ। यो गणतन्त्र दिवसमा गइरहँदा हामीले धेरै ठुलो रूपान्तरण र परिवर्तन गरेका छौँ र हामीले केवल नेपाली जनताको छोराछोरीलाई राष्ट्रपति बन्ने र बनाउने एउटा परम्पराको थालनी मात्र गरेनौँ, मुलुकलाई राजनीतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा रूपान्तरण र परिवर्तन गर्ने काम गरेका छौँ। यही गणतन्त्रले समाजका विभिन्न तह र तबकाका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई संसदमा र राज्य सञ्चालनका सबै तह र तबकामा समान पहुँच, प्रभाव र भूमिका सुनिश्चित गरेको छ। तसर्थ यो गणतन्त्र दिवस, यो गणतन्त्र हामी सबैको गौरव, गर्व र महान विषय बन्न पुगेको छ। यसकारण म गणतन्त्र दिवसको अवसरमा तमाम आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो स्वदेश तथा विदेशमा रहनुभएको छ, उहाँहरूलाई सबैलाई यो गणतन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै एउटा प्रश्न पनि, एउटा कुरा पनि हामी चर्चामा सुन्छौँ, गणतन्त्र दिवसकै दिन राजावादीहरूले आन्दोलन गर्ने भनेर एउटा कुरा सुनिएको छ। मैले केही दिन लगाएर धेरै त्यो बारेमा अध्ययन, अनुसन्धान र विश्लेषण गरेँ। राजावादीहरूको आन्दोलनको उद्देश्य, एजेन्डा र उहाँको पृष्ठभूमि गम्भीरताका साथ अध्ययन गरेँ। त्यो उहाँहरूको आन्दोलन, उहाँहरूको उद्देश्य धेरै स्पष्ट रूपमा तीनटा कुरामा मैले पाएँ। गणतन्त्र विरुद्ध, सङ्घीयता विरुद्ध र धर्मनिरपेक्षता विरुद्ध, यो तीनवटै कुरा विरुद्ध उहाँ आइसके पछाडि मैले यसो हेरेँ, यदि उहाँहरूले जनआन्दोलन भन्नुभएको छ र त्यो जनआन्दोलन चाहिँ होइन रहेछ। किनभने जनआन्दोलन त जनताको लागि गरिन्छ, जनताद्वारा गरिन्छ र जनताको हक र अधिकार स्थापित गर्न गरिन्छ जनआन्दोलन। उहाँहरूले त राजाको लागि गर्नुभएको रहेछ, राजालाई स्थापित गर्नको लागि गर्नुभएको रहेछ, राजालाई पुनः सत्तामा ल्याउनको लागि गर्नुभएको रहेछ। त्यसकारण यो राजा आन्दोलन हो, यो जनआन्दोलन होइन। अब त्यो राजा आन्दोलनमा कति साथीहरू सहभागी हुन्छन्, कति साथीहरूले साथ समर्थन र सहयोग गर्छन्, त्यो बेग्लै पाटो हो, त्यसतर्फ म जान चाहन्न। र एक थरी साथीहरूले भन्ने गरेका छन् र हिजो एउटा छलफल एउटा कार्यक्रममा मेरो पनि सहभागिता थियो र त्यहाँ प्रश्न धेरै कुराहरू उठेका थिए र त्यहाँ चर्चा सुने मैले, यो त जनआन्दोलन नभएर राज आन्दोलन अथवा दास आन्दोलन रहेछ दाइ, तपाईँहरूले बोलिदिनु पर्यो भनेर भन्नुभयो। मैले सोधेँ कसरी यो त्यो कसरी सम्भव भयो र भनेर भनेपछि उनीहरूले आह्वान गरेको अनुसार आन्दोलन होइन त्यो, उनीहरूले आह्वान गरे अनुसारको आन्दोलन भएर तेस्रो जनआन्दोलन भनिएको रहेछ। त्यो तेस्रो जनआन्दोलन होइन रहेछ दाइ, त्यो त राज आन्दोलन रहेछ र दास आन्दोलन रहेछ भनेर भन्नुभयो। किन यसको व्याख्या गर्नुहोस् त भनेर मैले भन्दाखेरि उहाँहरूको भनाइ के रह्यो भने यो त राजा ल्याउने आन्दोलन रहेछ, राजा ल्याइसके पछाडि नागरिकका सम्पूर्ण हक अधिकारहरू कुण्ठित हुने रहेछन् अनि नागरिक नागरिकबाट प्रजा हुने रहेछ, प्रजा प्रजाबाट रैती हुने रहेछ, रैती रैतीबाट दास हुने रहेछ अनि प्रभु जी हजुर र जी हजुरी गर्नुपर्ने रहेछ अनि हुकुम प्रमाङ्गी र निगाह बक्सको आधारमा हाम्रो राज्य प्रणाली अघि बढ्ने रहेछ। तसर्थ यो त राज आन्दोलन र दास आन्दोलन रहेछ। त्यसकारण यसको त आम नागरिक तहबाट डटेर सामना गर्नु पर्यो भनेर उहाँहरूले भन्नुभयो। मैले यसो सोचेँ, कतै यो पूर्वाग्रही भयो कि भन्ने तर्फ लाग्यो। मैले पनि विचार गरेँ, हो त यो त नागरिकको लागि कुनै आन्दोलन गरिएको छैन, यो नागरिकको लागि हुँदा पनि होइन, यो त राजाको लागि गरिएको रहेछ, पूर्व राजाको लागि। अनि पूर्व राजा आइसके पछाडि त नागरिक त नागरिकको रूपमा रहँदैन, प्रजाको रूपमा पनि रहन सक्दैन, ऊ त रैती प्रजा भएर जी हजुर हुकुम प्रमाणी जो निगाह सरकार भनेर जानुपर्ने अवस्था रहेछ। जुन कुरा नवराज सुवेदी, कमल थापाहरू बाहेक अरूलाई यस्तो स्वीकार्य हुँदैन रहेछ। इभेन राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि त्यो खालको स्वभाव र शैली, त्यो खालको प्रवृत्तिलाई स्वीकार गरेर अगाडि बढ्नु होला जस्तो मलाई लाग्दैन। तसर्थ यो नागरिकको आन्दोलन नभएर यो राज आन्दोलन अथवा दास आन्दोलन रहेछ भन्ने आम साथीहरूको बुझाइ र विश्लेषण मलाई पनि ठिकै जस्तो लाग्यो। र यो राज आन्दोलनमा सहभागी कति साथीहरू हुनुहुन्छ, राज आन्दोलनमा सक्रियता कति साथीहरूको रहन्छ, त्यसबारेमा म धेरै चर्चा चासो गर्न किन गइरहेन भने अब यही संविधानले दिएको स्वतन्त्रता अन्तर्गत उहाँले बोल्ने, लेख्ने, पढ्ने, नागरिकहरूलाई भेला गर्ने, आफ्ना कुरा राख्ने अधिकार दिएको छ। तर सङ्घीयता विरुद्ध, गणतन्त्र विरुद्ध बोल्ने र लेख्ने अधिकार चाहिँ संविधानले दिएको छ कि छैन, त्यो चाहिँ गम्भीर रूपमा प्रश्न उठेको छ। के यहाँ विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट पनि समर्थन भयो भनेर हल्ला गरिएको छ। के नागरिकको शासन विरुद्ध कोही कसैले समर्थन गरेको अवस्था छ? के छिमेकी मित्र राष्ट्र भारतमा त्यहाँको गणतन्त्र विरुद्ध कोही गयो भने उसले छुट पाउला, पाउन मिल्ला? छिमेकी मित्र राष्ट्र चीनमा त्यहाँको राजनीतिक शासन प्रणाली विरुद्ध कोही गयो भने उसले बोल्ने लेख्ने त्यो छुट पाउला, त्यो छुट पाउन मिल्ला? मिल्दैन। तसर्थ नेपालमा चाहिँ यो छुट किन दिइरहेको छ त? म सरकारलाई गम्भीर रूपमा प्रश्न गर्न चाहन्छु। यो संविधानको विरुद्ध, यो सिस्टमको विरुद्ध र यो होल राजनीतिक प्रणालीको विरुद्ध एकजना परिवार, एकजना व्यक्ति कहिले डिनर खुवाएर, कहिले लन्च खुवाएर, कहिले सोल्टी होटेलमा, कहिले नगरकोटमा लगेर मान्छेहरूलाई भेट्दै, बोलाउँदै, अल्मल्याउँदै आवश्यक सहयोग गर्छ र आवश्यक कुराहरू थाल्छ भने त्यसको निगरानी सरकारले गर्नुपर्ने कि नपर्ने? उनको उद्देश्य र लक्ष्य के हो भनेर सोध्नुपर्ने कि नपर्ने? के यो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध एकजना व्यक्तिले जिहाद छेड्दैमा यो त्यति कमजोर हुने र सकिने त्यति कमजोर व्यवस्था हो र यो? मलाई लाग्दैन र होइन। होला, व्यवस्थामा कार्यरत केही साथीहरूबाट, केही नेताहरूबाट, केही मन्त्रीहरूबाट त्रुटि कमी कमजोरीहरू भएका छन्। त्यो त्रुटि कमी कमजोरीहरू जुन जुन तह र तबका तहमा भएको छ, त्यो त्यो तह र तबकाका नेताहरू कारवाहीमा पनि परिरहनु भएको छ। कति नेताहरू जेलमा हुनुहुन्छ, कति कानुनी कस्टडीमा अनुसन्धानमा हुनुहुन्छ भने कति पूर्वपक्षको लागि थुनामा पनि गइरहनु भएको छ र कति तारिकमा मुद्दा खेपिरहनु भएको छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र लोकतन्त्रको ब्युटी भनेकै यही हो। अपराध गर्ने मान्छे जुनसुकै तह र तबकाको होस्, उसलाई कारवाही हुन्छ, ऊ न्यायको कठघरामा पुग्छ, उसलाई संविधान र ऐन कानुनभन्दा माथि कोही हुँदैन। हिजो थियो संविधान र ऐन कानुनभन्दा माथि एउटा परिवार थियो, त्यो परिवारका सदस्यहरू थिए, उसका आसेपासे र उसका नातेदारहरू सबै पर्थे, उनीहरूको सम्पत्तिमा कर लाग्दैन थियो, उनीहरूले जुनसुकै अपराध गरे पनि त्यो अपराधमा प्रश्न उठ्दैन थियो, कारवाही त कुरै छोड्नुहोस्, प्रश्न पनि उठ्दैन थियो। कलाकार प्रवीण गुरुङको हत्या भयो, कहीँ कसैले प्रश्न उठाएन र उठेन। तत्कालीन अखिल विद्यार्थी सङ्गठनले प्रश्न उठायो, त्यसको कुनै सम्बोधन भएको थिएन। पोखरामा नमिता सुमिता काण्डको भयो, उनीहरूको बलात्कारपछि हत्या गरियो, त्यसको कहीँ कतैबाट प्रश्न उठेन। उठाउन सक्ने क्षमता, तागत र हैसियत छँदै थिएन त्यो प्रणालीमा। आजको यो प्रणालीमा छ। प्रधानमन्त्रीले, मन्त्रीले, कुनै पनि तह र तबकाको व्यक्तिले, राजनेताहरूले र राजनीतिक दलका नेताहरूले गल्ती गरेमा तपाईँले गल्ती गर्नुभयो, तपाईँ कानुनी कठघरामा उभिनुहोस्, तपाईँ कानुनी अनुसन्धानमा जानुहोस् भनेर भन्ने क्षमता, हैसियत र तागत यो गणतन्त्रले राखेको छ र राख्छ। तसर्थ नै यो गणतन्त्र सुधार भएर, परिमार्जित भएर अगाडि बढ्छ, बढिरहेको छ। यो सन्दर्भमा गणतन्त्रको विकल्प यदि खोजिएको छ, यदि गणतन्त्रको विकल्पमा कोही जान तयार छ भने यसले धेरै नागरिकका प्रश्नहरूको जवाफ दिएर अगाडि बढ्नुपर्ने हुन्छ। निश्चितै रूपमा सहमति र सम्झौताको कुरा गरियो, कोसँग के सहमति गर्ने, के सम्झौता गर्ने? हिजो जनताको आन्दोलनद्वारा घुँडा टेकेर प्रतिनिधि सभाको पुनर्स्थापना भएको तथ्य वैशाख 11 को घटनालाई हामी बिर्सेका छौँ र हिजो 2063 साल जेठ 4 गते प्रतिनिधि सभा घोषणाले मुलुकलाई एउटा ठुलो राजनीतिक डिपार्चर अथवा राजनीतिक घटनाक्रमको ठुलो अग्रगामी प्रस्थान बिन्दुको रूपमा काम गरेको प्रतिनिधि सभा घोषणा, जसलाई नेपाली राजनीतिको म्याग्ना कार्टा पनि भनिन्छ, त्यसले देशको राजनीतिलाई आमूल परिवर्तन गरेको होइन र? अनि संविधान सभाको निर्माण भएर संविधान सभाको निर्वाचन भएर संविधान निर्माण भइसकेपछि अब संविधान विरुद्ध गएर कुनै पनि किसिमको सम्झौता, सहमति र कुनै पनि किसिमको व्यक्तिको परिवारलाई पुनर्स्थापित गर्ने एजेन्डा र आधार बोकेर हिँड्न मिल्छ र पाइन्छ र? त्यो राजद्रोही हुँदैन, त्यो राष्ट्रघाती हुँदैन, त्यो संविधान विरुद्ध हुँदैन, त्यो प्रणाली विरुद्ध हुँदैन। अनि यी र यस्ता कामहरूको छुट किन दिइरहेको छ यो सरकारले, किन दिइरहेका छन् दलहरूले, किन यो छुट पाइरहेको छ भन्ने गम्भीर प्रश्न मेरो होइन। 6743वटा वडाबाट यो प्रश्न उठेको छ, 753वटा पालिकाहरूबाट यो प्रश्न उठेको छ, 77 जिल्लाबाट यो प्रश्नहरू उठेको छ र 7वटै प्रदेशबाट यो प्रश्नहरू उठेका छन्। समग्र रूपमा मुलुकभरिका नागरिकहरूबाट यो प्रश्न उठेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्न यो संविधानले कसलाई कसरी छुट दिएको छ भन्ने प्रश्न उठेको छ। यसको जवाफ वर्तमान सरकारले, नेपाली काङ्ग्रेसले, नेकपा एमाले, नेकपा माओवादीले, मधेसवादी दलहरूले जो यो संविधान र गणतन्त्रको पक्षमा क्रियाशील हुनुहुन्छ र यो ल्याउनको लागि जसले बलिवेदीमा आफूलाई चढाउनु भयो, आन्दोलनमा जानुभयो र सम्पूर्ण ठुलो क्षति बेहोरेर आजको राजनीतिक प्रणाली स्थापना गर्न लाग्नुभयो। ती नेताहरूले जवाफ दिनुपर्ने बेला आएको छ र त्यो समय आएपछि त्यो जवाफ दिनुहुन्छ भन्ने विश्वास र अभिलाषा आम नागरिकले बोकेका पनि छन्। तसर्थ म गणतन्त्र दिवसको उपलक्ष्यमा फेरि पनि एकचोटि स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो हामी सबै नेपालीको गर्व र गौरवको कुरा भएको हुनाले यसको प्रतिकूलमा कोही कसैले सोच्ने अवस्था र स्थिति छ जस्तो मलाई लाग्दैन। यति भन्दै म मेरा भनाइहरू अहिले यहाँबाट धारणाहरू व्यक्त गर्दै तपाईँहरूबाट ओझेल पर्छु। किरण गिरी, निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य, नेपाली काङ्ग्रेस, काठमाडौँ, नेपाल। यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल।